नम्बर 22 देखि एकपल्ट पाठ गर्नु। सुरत विष्णु की चतुर्भुज जोए, दियो दर्शन वासुदेव को सोए। पीछे फिरे कही के हकीकत, अब दोय भुजा की कहूँ विगत। मूल सुरत अक्षर की जेह, जिन चाया देखूं प्रेम स्नेह। सो सुरत धनी को ले आवेश, नन्द घर कियो प्रवेश। दोय भुजा स्वरूप जो श्याम, आत्म अक्षर जोश धनी धाम। ए खेल देखिया सैया सबन, हम धनी भेले आनन्द घन। बाल चरित्र लीला जोवन, कै विध स्नेह किए संयन। कै लिए प्रेम विलास जो सुख, सो केते कहूँ या मुख, सो केते कहूँ या मुख। बोलो श्री प्राणनाथ प्यारे की जय। अब एक खेल यो फेरि फेरि घुमेछ गरिबा। एक खेल देखिया सैया सबन, सैयाले खेल देखे भनेको ब्रजलीला। फर्किन्छ फर्किन्छ, त्यसलाई बिहानै थप्पड लगाएको होला, फर्किन्छ। एक खेल देखिया सैया सबन मतलब 11 वर्ष 52 दिनको है। हम खेले धनी भेले आनन्द गर्न। अब यो 11 वर्ष 52 दिन लीलामा तिनटै श्री कृष्णभित्र तिनटै शक्तिको दर्शन गर्न सक्ने त्यही क्षमता राख्नु पर्यो। भनेको 11 वर्ष 52 दिनमा उयो राक्षसहरूको उद्धार भयो कि भएन? त्यो कुन शक्तिले? विष्णु शक्तिले। विष्णु शक्ति है। त्यो ग्वालबालसँग जुन डाक घोडा डाक घोडा भन्दै कुद्ने क्या, एउटालाई घोप्टो पार्यो अनि त्यहाँ आफू त्यहाँ माथि हिँड्यो गर्दै गाली लाउँदैन, केटाकेटीहरूसँग विशेष गर्दै बाललीला, त्यो गौलोकी शक्ति छ। अब त्यसो गर्दै गर्दै त्यहाँभित्र अक्षरधामबाट आएको ईश्वरीय आत्मा पनि छन् त्यहीँ। अनि ती लीलाहरू भए। अनि त्यो वस्त्र हरण लीला छ कि छैन, त्यहीभित्र वस्त्र हरण लीला पनि छ। त्यो वस्त्र हरण लीला अक्षरातीतवालाले होइन, अक्षरले ईश्वरीहरूको त्यो वस्त्रसँग स्नान गर्न जाने तिनीहरू त्यो वस्त्र हरण गरेको त्यो ईश्वरीहरूको हो, त्यो छोरीहरू आमाहरू होइन। तिनीहरू छोरीहरू जति थियो नि हो, उनीहरूले चाहिँ त्यो अङ्कुरले नै आमाहरू चाहिँ श्रीकृष्णमा त्यस्तो लीन र त्यस्तो भक्ति देख्दाखेरि चाहिँ छोरीहरूलाई हामीले पनि यस्तै पति पाऊँ, हामीले पनि यस्तै पति पाऊँ जस्तो आमाहरू जसरी श्रीकृष्णसँग प्यार गर्नुहुन्छ, श्रीकृष्णले प्यार गर्छन्, त्यस्तै मलाई पनि प्यार गर्ने पति पाऊँ भनेर यिनीहरूले पनि कात्यायनी देवीको पूजा गर्दै कात्यायनी देवीलाई चाहिँ हे देवी हामीलाई श्रीकृष्ण जस्तै पति मिलोस् भनेर यिनीहरूले प्रार्थना गरेको हुन्छ। अहिले त्यो बाहिर पिपलमा डोरी बाँध्छ या बाँध्दैन? हो त, पिपलमा डोरी बाँध्नेहरू को हो? तपाईँले कतिपल्ट बाँध्नुभयो? बाँधेन? ए, पिपलमा डोरी बाँध्छ नि, घरको आमाहरूले पनि बाँध्छन्, विशेष छोरीहरूले बाँध्छन्। आमाहरूले नै सिकाएका हुन्छन्। साउनको महिनामा के उसमा तिथिमा नुहाएर बिहानै हातमा लोटामा पानी लिएर गएर यसो गरेर त्यो डोरी बाँध्ने, त्यो भित्र डोरी बान्ने चाहिँ के हो भन्दाखेरि त्यो त्यही मन्त्र छ। अब अरूले चाहिँ कसैले जानेर होला, कसैले चाहिँ परम्परागत, अर्कोले बान्यो अर्कोले बान्यो होइन। त्यो खासमा चाहिँ त्यो डोरी त्यो बान्नुको मतलब चाहिँ हो, हे परमात्मा, किनभने भगवान्ले म वृक्षमा केमा छु भनेको छ, पिपलमा छु भनेको छ नि त गीतामा होइन। त पिपल भगवान नै हो, म पिपलमा छु भनेपछि अनि त्यो डोरी बान्दा चाहिँ मैले मेरो पतिलाई यसरी नै बसमा गर्नु पाऊँ भनेर मन्त्र गरेको छु। त्यसले गर्दाखेरि विवाहितहरूले पतिलाई गर्नु, अनि अविवाहितहरूले भगवान्सँग प्रार्थना गऱ्यो भने चाहिँ म जो पनि पति पाऊँ म मेरो बसमा राखौँ भनेर चाहिँ उनीहरूले प्रार्थना गरेका हुन्छन्। खतरा छ नि नियमहरू, तिम्रो लाटालाटीहरू केही गर्दैनौ। अनि त्यहाँदेखि त्यो भित्रभित्र सबै यो 14 लोकभित्रको लेनदेनहरू यिनीहरू। अनि त्यसै त त्यो विवाह गर्दाखेरि नि 7 जन्मसम्म सँगै हुनुपर्छ भन्ने मन्त्रहरू हुन्छ। शकुन्तलजी उच्चारण गरे होला नि,
अनि यहाँ भित्रको अक्षरातीतको लीला चाहिँ कहाँनिर छ?
अहिले आइपुगेको छैन, हजुरआमा हल्ला नगर नि तिमी। 7 जन्मसँगसम्म मन्त्र पाठ गरेको हुन्छ, जहिलेसम्म यो के अरे त्यहाँ सुमेरु पर्वतको नाम उच्चारण हुन्छ, जहिलेसम्म सुमेरु पर्वत धरतीमा हुन्छ तबसम्म हाम्रो सम्बन्ध भइरहनुपर्छ भनेर फेरा लगाएको हुन्छ। त्यति सजिलो छ क्या बन्धन? त्यसै भएको हामी घरको पछाडिको दैलोबाट त्यसले एनिवे त त्यो एक खेल देखा सैया सबन 24 नम्बर चौपाईलाई मैले हाइलाइट गरेको चाहिँ 11 वर्ष 52 दिनको त्यो भित्रको लीलाहरूमा त्यो वस्त्रहरण लीलाहरू पनि छ। त्यहाँनिर अक्षरातीतवाला होइन वस्त्रहरण गर्नेवाला, त्यो अक्षर कृष्ण ईश्वरीवाला छ नि त, ईश्वरी सखीहरू छ नि त, उनीहरूले त्यो प्रार्थना गरेका छन्। अनि हो त्यो प्रार्थना गर्दाखेरि चाहिँ परीक्षा गरेका छन्। हो त्यो पनि यहाँ पछाडि यसमा आउँछ होला। अरू के के लीला देख्दैछ त्यहाँनिर। हो त्यसो गर्दै गर्दै जो श्रीकृष्ण त्यहाँ लीला सुरु भइसकेपछि ती ब्रज गोपीहरू टाउकोमा मक्खन लिएर, टाउकोमा हाँडी लिएर चाहिँ कहाँ जान्थे? मथुरामा मोही राखेर, मोहीभित्र मक्खन राखेर के गर्थे? मथुरामा बेच्न जान्थे। बेच्न जान्थे अनि उहाँबाट मक्खन बेचेर के लिएर आउँथे? घरका सामग्रीहरू। त्यस्तो थियो नियम। बजार चाहिँ मथुरा हो नि त। अनि कहिले कहिले राजालाई कर तिर्ने पनि भनेर जान्थे, कर तिर्न उहाँ कंस छ नि त वहाँनिर। र श्रीकृष्णले चाहिँ त्यो सानो गल्लीबाट त्यसरी ब्रजको गल्लीबाट निक्लिँदाखेरि चाहिँ श्रीकृष्णले लौरो लिएर लौरो ठ्याक्क राखेर कहाँ गएको रे तिमीहरू? हामी मथुरामा। उहाँ किन जानु पर्यो? मक्खन बेच्ने जानु। हामीले उहाँ राजालाई कर दिने, म यहाँको राजा हो, के को कर, मलाई कर तिर भनेर उपद्रव मचाउँथे बाटोमा छेकेर। त्यसलाई भन्छ दान लीला, मक्खन देऊ भनेर दान माग्थे। अनि त्यहाँदेखि आफ्ना जम्मै फौजहरू ब्रज ती ग्वालबालहरू राखेर चाहिँ अनि त्यहाँबाट ओइ दिँदैन रे मक्खन भने पर ठिक पारेर ढुङ्गाले त्यहाँदेखि त्यो हाँडी टक टक हाँडी फुटाइदियो, बोकेको हाँडी। अनि त्यहाँदेखि अब मक्खन लुटो, अनि सब मक्खनमा भुलिन्छन् हो। अनि त्यति बेला चाहिँ श्रीकृष्ण जुन राज्यको अक्षर आत्मा जोस धन धाम थिएन, अक्षर आत्माले विद्रिचारसँग उहाँ वस्त्रहरण लीलाहरू गरेको हुन्छ। त्यो जुन जोस धनीधाम छ नि, त्यो जोस धनीधाम चाहिँ राज्यकै किशोर स्वरूप भएर एक एक कृष्ण एक एक गोपी भएर त्यहाँनिर पनि लीला भइरहेको हुन्छ। त्यो दिव्य अति दिव्य लीला त्यहाँनिर केही प्रदर्शन गर्छन्। हो त्यो अङ्कुरले चाहिँ अक्षरातीतको सुर्ता छ नि त त्यहाँनिर होइन, त्यो सम्बन्ध अक्षरातीतवालाले थाहा पाउँछ त्यो। अनि हो त्यो चाहिँ भित्र त्यो अङ्कुरमा बसेको हुन्छ, हो त्यसलाई भन्छ दान लीला। हो त्यस्तो लीलाहरू चाहिँ अक्षरातीतले गरिरहेको छ। त्यो त्यहीँभित्र ब्रज 11 वर्ष 52 दिनभित्रै बारिक बारिक लीलाहरू त्यहाँ भइरहेको हुन्छ है। ल त्यति चाहिँ अब पछाडि त्यो स्वरूप साहेबमा हेर्दै जाँदा राजीले यसै प्रकरणमा पनि भन्नुहुन्छ अलिअलि। ए खेला देख्या सैया सबन हम खेले धन्य भेले आनन्द गन। बाल चरित्र हो, त्यही भनेको चरित्र हेर्दाखेरि चाहिँ सबैको नजरमा बाल चरित्र छ, भित्रभित्र लीला जोवन पनि छ, त्यो असली स्वरूपमा नै प्रकट हुन्छन्। कै विध सनया किए सयन, कै लिए प्रेम विलास जो सुख, सो के ते कहूँ या मुख। ठिक छ यहाँसम्म। अब हेर्नु है, आफ्नो ध्यानमा चिन्तनमा ब्रजलीलाको चिन्तन गर्नु। त्यसको लागि रास किताबको पहिलो दोस्रो तेस्रो प्रकरणमा, पहिलो चौथो प्रकरणमा होला, प्रेम सेवावाले प्रकट किदी छ कि छैन त्यहाँनिर 12 चौपाई। प्रेम सेवावाले प्रगट किदी ब्रजतनी अवर रे भन्दै उठता बेसता रमता रे बालो चित्त थिते अलगो न थाए रे। ज्यारे बछडालाई वन पधारे त्यारे रोवन्ता दिन जाए रे। जब बछडा लिएर श्रीकृष्ण वन जानुहुन्थ्यो हाम्रो रुएरै दिन बित्थ्यो भन्नेहरू छ। हो त्यो कम्ती चौपाईमा प्राणनाजीले ब्रजको लीला पनि बताइदिनु भयो। अनि अब ओभरअल हेर्नु, दिव्य परमधाममा 4:30 को समय भयो, जिउ निदमे देखि सुपन यो उपजे हम ब्रजवधुजन है, सुर्ता खेलमा आयो। अब त्यो ब्रजको उसमा राज्यले एकै ठाउँ 84 कोषमा एकै जग्गा वधुहरूमा बुहारीहरूमा सुर्ता प्रवेश गराएर एकै ठाउँ खेलाउनु भएको छ यो। अनि आफू पनि धरतीले पहिलेदेखि नै कृष्ण नाम उच्चारण गरिरहेकोमा त्यही स्वरूपमा आएर अक्षरातीत श्री कृष्ण त्यही ब्रजको कृष्णमा प्रवेश, पहिलेदेखि नाम कृष्णमयमा अनि आफ्नो असली स्वरूप पनि कृष्ण स्वरूपमै भएकोले गर्दा कृष्ण भनेको कृष्ण भनेको खिच्नु, आकर्षित इति कृष्ण खिच्ने तत्त्व भनेको जिउँदो मान्छेसँग त तपाईँ लेनदेन गर्नुहुन्छ नि, त्यो भित्र आत्मा निक्लिसकेपछि त्यसले खिच्छ आफूलाई, आत्माले खिच्छ, आत्मा निक्लेपछि लासले खिच्छ र हो। त्यसो भएदेखि सामनेवालासँग म किन आकर्षित हुँदैछु भन्दा त्यो भित्र के छ, आत्मा छ र त आकर्षित छ नि। हो त्यो चाहिँ त्यो आकर्षण गर्ने शक्ति चाहिँ कृष्ण तत्त्व हो। त्यसले गर्दाखेरि नदीको लागि सागर कृष्ण हो, प्रकाशको लागि सूर्य कृष्ण हो, सबैको मूल स्रोत चाहिँ त्यो हो। त्यसै 14 लोकको आकर्षणको शक्तिको विष्णु भगवान, ऊ पनि त्यो अर्थमा के हो, कृष्ण हो। यस्ता हजारौं लाखौं ब्रह्माण्ड बनिन्छ मेटिन्छन्, कसको अन्डरमा? अक्षर, अक्षर पनि कृष्ण हो। यस्ता हजारौं बनाउने कृष्ण पनि, अक्षर कृष्ण पनि कृष्ण एव अक्षरातीत सच्चिदानन्द लक्षणम, ऊ पनि अक्षरातीतमा खिचिन्छ। गर्दाखेरि त्यो सबै ब्रह्माण्डलाई खिच्ने शक्ति गर्दाखेरि चाहिँ अक्षरातीत परब्रह्म परमा त्यो अर्थमा कृष्ण हो। तर स्वयं प्रकाश इति राजा, ऊ आफै प्रकाश, उसलाई कसैले प्रकाश गर्नु पर्दैन, त्यसले गर्दा ऊ राज पनि हो। कुरो बुझाइमा आयो? त्यसर्थ हिराको आफ्नै प्रकाश, हिराको आफ्नै प्रकाश, ऊ राज हो। श्रीखण्डको आफ्नै सुगन्ध छ, उसलाई कसैले पर्फ्युम लाउनु पर्दैन, त्यो अर्थमा ऊ राज हो, ऊ आफै स्वयं सिद्ध छ, राजा क्या राजा, सबैमाथि राज गर्न सक्ने। र त्यो गुणले राज्य र त्यो आकर्षण गर्ने शक्ति भनेको ऊ सोर्स हो, हर चिजको के हो, सोर्स हो, हैन? ब्याट्रीले म कहाँबाट, बल्बले त्यो टर्च लाइटको बल्बले म कहाँबाट प्रकाश हुँदैछु हेर्नु पो पर्यो भने यसो फर्केर आएर ब्याट्री हेर्दाखेरि सक्छ, त्यो डिस्कनेक्ट हुने बित्तिकै सकिहाल्यो नि। हो त्यस्तै आत्माको केन्द्रबिन्दु अक्षरातीत, त्यो अर्थमा कृष्ण शब्द लिएर त कैलिए प्रेम विलास सो के ते याम त अक्षरातीत श्रीकृष्ण अक्षर त्यो अर्थमा त्यति यसो हृदयमा राख्नु र अब ब्रजमा आएर 11 वर्ष 52 दिनको त्यो जुन लीला छ त्यो लीलामा तपाईँले याद गर्नुभयो भने चाहे ब्रजका ती बुढाबुढीहरू हुन्, चाहे ग्वालवालहरू हुन्, चाहे छोरी ईश्वरीहरू हुन्, चाहे ब्रजवधुहरू हुन्, सबै कृष्ण र उन्जेल त्यो कृष्णको 11 वर्षमा सबैको ध्यान के छ? कृष्णमै छ क्या। राक्षसहरू आएर सताउँछ, कृष्णले काम गरिदिइहाल्छ, अनि केही दुखै छैन। हो, त्यसो गर्दा गर्दा इन्द्रको अहङ्कार चुर गराउने पनि गोवर्धन उठाएर उसले तिमी रक्षा गरेर आएछ। त्यसले गर्दाखेरि आफ्नो आफ्नो दर्जाबाट श्रीकृष्णको प्यारमा प्रेममा मस्त छन्। हो, त्यही जग्गामा बानीमा आउँछ ब्रह्माण्ड आँखो गेहलो भन्छ क्या। सारा ब्रह्माण्ड नै पागल थिए कृष्णको लीलामा है। र श्रीकृष्णदेखि चिन्तन बाहिर छँदै छैन ब्रजवासीहरूको त्यो अर्थमा। अब गोबर उठाएर फ्याँक्दा पनि श्रीकृष्णले छास देऊ न भन्दाखेरि, मै छास पिउ न भन्दाखेरि गोबर उठाउनु सघाउ, गोबर उठाउनु सघाएर भए पनि छास चाहिँ पिउने। मामुली मामुली सानो सानो छ लीलाहरू, तर बहुत आकर्षक छ। अब कतिपल्ट म गोबर, म अब 10 पल्ट 15 पल्ट 20 पल्ट गोबरको फ्याँक्ने छ, अनि त्यो फ्याँकिसक्छु, 15 पल्ट मैले लानु छ, अनि तैँले तिमीले 15 पल्ट लगेको कसरी थाहा पाउन्छ अन्त? यहाँ बस न भनेर बसाएर एकपल्टको टिका यहाँ, अर्कोपल्टको टिका यहाँ, अर्को गोबरको टिका लगाएर ऊ यहाँ बसिरहेको छ। मोही खा त्यो छास पिउने उसमा त्यो टन कतिपल्ट लग्यो भने यहाँनिर गोबर टाँसी टाँसी पनि ऊ मोही खाने। त्यसै गरी रसखानले ब्रजकी छोरीहरूले मतलब नारीहरूले छचरीमा छाछ छाछाए त्यस्तो कविता आउँछ क्या, छासमा नचाइदिए अरे, जसो गर्दा पनि हो भने। यो अर्थमा चाहिँ यस्तो ध्यान आकर्षण छ। तर ठिक छ, ब्रजको लीलाको यस्तो हामीले त के अन्य सम्प्रदायका सन्तहरूले त्यो कृष्ण लीलालाई व्याख्या गरेको हेर्नुपर्छ, आमा घन्टौँ घन्टौँ छ, कहिले थाक्दैन, सुन्ने पनि थाक्दैन। एकजना इन्दिरा बेटी भन्ने थिए गुजराती लेडी, उनले त त्यो कृष्ण लीलाको व्याख्या गर्दाखेरि कोक्रोबाट कृष्ण लालोले गोडा यसो हलाएर बुढी औँठा यति बाहिर निकालेर बुढी औँठा बाहिर देखियो भन्नुमा 3 घन्टा लेक्चर, बुढी औँठाको मात्रै व्याख्या। केही बिघ्न भोकेबुलरी, केही बिघ्न शब्द, केही बिघ्न त्यसको कता कता जोडेको जोडेको, कृष्ण त झलल ती बनाइदिने, त्यस्तो शब्दको पावरहरू। त्यसरी कृष्ण लीलालाई सबैले खिचेको छ। रामतीर्थ अमेरिका गएर म लेक्चर एकदम दिँदाखेरि श्री कृष्णले बंसी बजाउँदाखेरि सबै गोपिनीहरू त्यसरी दौडेर गए। Then and there they dropped everything when the Krishna played the flute भनेर अङ्ग्रेजीमा हाँकेको त्यो अमेरिकनहरूले we can't believe भन्छ, we don't know, how can I believe भन्छ, फेल गरिदिने। म विश्वास कसरी कुद्छौ त्यस्तो सबै जस्तो तस्तो छोटेर भन्छ। डेरामा गएर रातभरि रहेछ, ओ my lord, तिम्रो यो लीलालाई यिनीहरूले यो वेस्टर्न दिमागले पत्याएन, कसरी मैले विश्वास दिलाउनु, रुन्छन् पुरा। भोलिपल्ट आएर फेरि बगैँचामा लेक्चर हुँदाखेरि त्यो लेक्चर दिँदै दिँदै सर्दै सर्दै लेक्चर दिइरहेको छ श्रीकृष्णको विषयमा, उनको वंशीको आवाजमा भन्दै सर्दै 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 गएर रोडमा पुग्छ। अरे मान्छे घिसिँदै घिसिँदै रोडमा पुग्दाखेरि गाडीहरू जाम भए, पुलिसहरू आए, त्यो जाम गरेर के गरेको भन्दाखेरि तिनीहरू अरे हामी त बगैँचामा थियौँ त, कसरी यहाँ आयौँ भन्दा त्यति बेला रामतीर्थले भन्छ, मैले एउटा कृष्णलीलाको व्याख्या गर्दा तिम्रो सरेको थाहा पाएनौ, अनि साँच्चै कृष्णले बंसी बजाउँदा के ब्रज गोपीहरूले छोडेनन्, ब्रज छोडेनन् भन्दाखेरि ओ my God, यस यस it can be भनेर त्यति भए it is possible भनेर चाहिँ परमात्माले पछिसम्म पनि अहिलेसम्म पनि त्यस्तो लीलाको आकर्षणहरू लीला भइरहेछ। र त्यस्तो ब्रजको लीला, त्यस्तो प्रेम लीलामा 5000 वर्षकै भए पनि अहिले पनि ताजै छ। अहिले पनि ताजै मान्छेले त्यस्तो त्यस्तो अनुभव गरिरहेछन् होइन। हरे कृष्ण हरे कृष्ण भनेर हिप्पीहरूलाई नचाएर प्रभुपादले मचाइरहेको छ धुम। कृष्ण लीला हो त्यो पनि। अब त्यसरी अब तारतम आएको छ। तारतमले चाहिँ के भन्छ भन्दाखेरि अब यहाँनिर प्राणनाथजीले 26 नम्बर चौपाई हामी जोड्दैछौँ है। त्यस्तो लीलालाई पनि तारतमले चाहिँ कसरी हेर्छ भन्दा, एक काल मायामै विलास जो करे सो पुरी निदमे सब बिसरे, पुरी निदको जो सुपन काल माया नाम धरायतिन। ल, यो चाहिँ अब दार्शनिक कुरा हो। यो चाहिँ त्यस्तो कृष्णको लीलालाई पनि हो, बिना तारतमको लागि त यो लीला त अब क्लाइमेक्स नि, अब त्यहाँदेखि उता त अर्को लीलै छैन। रामलीला मर्यादा पुरुषोत्तम 12 कला, परशुरामको लीला 11 कला, साधारण 10 कला लीलाहरू त्यस्तो त्यस्तो छन्। कृष्ण लीला भनेपछि त अब एउटै छ मास्टर बिन्दु रासलीला होइन भने 11 वर्ष 52 दिनमा त रासलीला पनि धेरै कम ध्यानी छन्, तर म्याक्सिमम बाललीलामै मस्त छ। त्यो कलकत्तामा एकजना रायगढकै एकजना रिलेटिभको भक्त थिए, अनि घरमा उनीहरूले कलकत्ता आउँदाखेरि घरमा निक्लिनु भनेको थिए। त्यस्तै त्यस्तै भएर ट्रेन पनि त्यस्तै ढिलो भयो क्या, त्यहाँ भन्दै थियो जाउँ न हौ फोन गरेर भनेर गयौँ। जाँदाखेरि बालमुकुन्द अनि यस्तो मजाले त्यो सजाएका छन्, अनि कति राम्रो देखिएन हमारा मन मेरा बाल गोपाल देखिए भन्छन् क्या, देखो मेरा राधा कृष्ण को देखिए भन्छन्। अनि आप राधा कृष्ण को रखते हो इतना उसमें, जबकि श्री कृष्ण तो श्री कृष्ण के साथ शादी तो रुक्मिणी की हुई है, तो रुक्मिणी के साथ क्यों नहीं रखते हैं आप? राधा को तो शादी हुई नहीं, रुक्मिणी के साथ शादी हुई है, और रुक्मिणी तो रखते नहीं, राधा ही राधा रखते हो, राधा कृष्ण रखते हो, रुक्मिणी कृष्ण क्यों नहीं रखते भनेको। हाँ तो नहीं, हाँ तो रुक्मिणी कृष्ण का तो कहीं दिखता नहीं है फोटो, रुक्मिणी कृष्ण को तो कोई पूजा नहीं करते। अब भागवत ने रुक्मिणी हरण इतना सुंदर ढंग से पूरा शादी कर देते हो, तो राधा को तो कभी शादी हुई नहीं भनेपछि रन न घुमेर हम गुरुजी को पूछते हैं भन्दै थियो, के के पूछे कि सोधे कि सोधे। सब दुनियाँ रुक्मिणी हरणको सबै बिहामा होइन, त्यो भागवतमा भागवत वक्ताको लगभग ठुल्ठुलोमा त दुईजना छोरीलाई पुग्ने सामान आउँछ नि। रुक्मिणी हरणमा रुक्मिणीको विवाह गर्दा भागवत वक्ताको दुईटा छोरीको बिहा गर्ने साडी र हर चिज आउँछन् ठुल्ठुलो उसमा त। हाम्रै त्यो सानो, हामी सानो उसमा गर्नेमा त के के चढाउँछन्, हामी गाउँमा गर्छौँ नि कहिले कहिले। कल रुक्मिणी हरण का है, किस किस को क्या क्या चढाना है चढाइए, लेके आना भनेपछि अनि जुन घरको कति गर्दा पनि छोरी बिहा भएको छैन भने रुक्मिणी बनाएर ल्याउनुलाई कम्ती ताम्सिँदैन। रुक्मिणी बनाएर ल्याएर कृष्णले हरण गरेको लीला गरेपछि छोरीको विवाह हुन्छ भनेर रुक्मिणी हरण गर्नै पर्छ। अनि गाउँको त्यो अब त्यो छोरी झगडा गर्छन् रुक्मिणी हुनुलाई, छोरीलाई भन्दा पनि बाबुआमाले चाहिँ ज्यादा यसलाई रुक्मिणी बनाऊ रुक्मिणी बनाऊ भन्छ। त्यो संसारमा त्यस्तो चलिरहेछ। त्यो सबै हल्ला छ रुक्मिणी हरण श्रीकृष्णले गरेकोमा, तर रुक्मिणी कृष्णको चाहिँ गएर पूजा गर्दैनन्। गर्दाखेरि भित्रबाट प्रेम चाहिँ कोसँग गर्छन्? राधा कृष्णसँगै गर्छन्। त्यो किन हुँदैछ त्यो हो, त्यसको महाकारण के हो? हो यी कुराहरू दुनियाँलाई थाहा छैन। जुन तारतमले राधा कृष्ण कहाँको जोडी हो होइन, रुक्मिणी कृष्ण कहाँको जोडी हो, त्यो 14 लोकको जोडी भएकोले 14 लोकमा त त्यही चाहिन्छ, रुक्मिणी हरण हुनै पर्यो संसारमा हो। राधा त उसको त कृष्ण लीला के बोलते हैं, जय जय के अरे जय जल तरङ्ग जिउवारी, जल र तरङ्ग जस्तो छ त्यो अखण्ड लीलाको सम्बन्धमा। त यस्तो संसारले सबै आज वृन्दावनतिर जानुहोस्, जहाँ पनि ब्रजलीलाको त्यस्तो छ है। ब्रजको महत्त्व त्यसो हिजो भने मैले, त्यो धुल पनि त्यो कमिला पनि त्यहाँबाट बाहिर निक्ल्यो भनेर फर्काउनु गएका छन्, त्यस्ता त्यस्ता छन्, आज पनि लुटुपुटु गर्छन् है। त्यो रमन रेतीमा मान्छे कस्तो मजा हुनु पनि त्यो रमन रेती जति दले पनि के चिलाउँदैन, त्यो कस्तो खालको कहाँबाट ल्याउँछ कुन त्यो हाल्नु सकिन्छ, अलि सकिन्छ होला, कहाँबाट ल्याउँछन् कुन त्यो रेती। हाम्रोतिरको रेती त बालुवा त कोर्छ, के के हुन्छ नि शरीरमा, पोल्छ भरे, त्यो केही हुँदैन। तर तारतम आयो है, अब परमधामको तारतम आयो भनेपछि चाहिँ त्यस्तो लीला भयो भने त्यो चाहिँ कालमायाको लीला भन्नुभयो। कालमाया तारतमले चाहिँ त्यो ब्रजलीलालाई के नाम दियो? कालमाया। आयो चौपाई हेर्नु भने चौपाई नम्बर 26 मा एक कालमायामे लु विलास जो करे, विलास गरेको तर कालमाया अरे। किनभने अब वंशी बज्छ अनि त्यहाँदेखि के को लीला हुन्छ? रास के को लीला हो? योग मायाको लीला हो। 11 वर्ष 52 दिनको यो ओभरअल लीलालाई चाहिँ तारतमले एकै ब्रजलीला एट ए ग्लान्स, एक नजरमा हेर्ने हो भने त्यसलाई चाहिँ के नाम दिएको छ? कालमाया। ठिक छ। कालमाया भनेको घोर नीतको अज्ञानको लीला भन्यो। अझै खुलेस भन्नुपर्दा ब्रजको लीलालाई तारतमले केले कसरी हेऱ्यो? घोर अज्ञानको लीला भन्यो। कहाँको दमले भन्दैछ होइन? त्यो बाहिर ब्रजलीला त्यो घोर अज्ञानको लीला हो भनिदियो भने त बाहिर त उस्तैले त उस्तै कृष्ण भक्त त भयङ्कर रिसाउँछ नि। अज्ञानको लीला यस्तो ब्रजलीला हाम्रो यस्तो प्रेमको लीला अज्ञानको लीला हुन्छ भन्छ। तारतमले चाहिँ किन अज्ञानको लीला भन्दछ भन्दाखेरि सबै हो कि श्रीकृष्णसँग पागल पनि भएको हो कि, तर यो श्रीकृष्णको स्वरूप चाहिँ कहाँबाट आएको भन्ने ज्ञान छ ब्रजमा हो। र हामी कहाँबाट आएर यस्तो यो स्वतः श्रीकृष्णसँग आकर्षण भइरहेको छौँ भन्ने कुरो थाहा छ हो। त्यो ज्ञानको दृष्टिले हेर्नु त त्यो। र अहिले तपाईँले तारतमले ओभरअल लिटल बिट दिव्य परमधाम अष्टप्रहरकोले तपाईँको दिमागमा घुमाउनुहोस्, त्यो आनन्दमा रम्नुहोस्। त्यहाँदेखि त्यहाँको लीलाको 4:30 बजीको परमधामको 4:30 समय पक्रिनुहोस् होइन। त्यहाँबाट चाहिँ परमधाम तेरा सुर्ता रूपमा ब्रजमा आएर खेल्दाखेरि यो संसारको संसारै कसको हो? अक्षरको होइन। अनि अक्षरको पनि के हो? सपनाको होइन। अनि सपनाको पनि बिन्दु क्षणिकवाला छ यो। अनि यस जगै क्षणिक छ, जगै नाशवन्त छ। त्यसमा पनि अक्षरातीतको परमधामको टाइमिङमा फ्रेक्सन अफ सेकेन्ड छ। परमधामको एउटा कङ्करी पनि आउँदाखेरि यो उड्ने जग्गा छ, नाश हुने जग्गा छ। त्यस्तोमा गरेको लीला परमधामको ज्ञानै केही छैन, सम्बन्धै केही थाहा छैन। अनि त्यो अध्यात्मको त्यो परमधामको दृष्टिले हेर्दाखेरि घोर अज्ञानमा लीला भइरहेको छ कि छैन? कुरो बुझाइमा आयो। त्यसले गर्दा यहाँ कालमाया भन्नुको मतलब महाकारणमा तारतमले मात्रै यो भन्न सक्दैछ, किनभने तारतममा महाकारण छ त्यो अर्थ। यसैमा म त्यो दिन्छु नि दृष्टान्त, सानो नानीलाई घडी लाउने रहर क्या, घडी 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 भन्छ। अनि दाजुले यहाँ पेन घुमाएर घडीमा त खुसी त भयो नि, खुसी भयो कि भएन? अलिकति खुसी डेभलप, अलिक शङ्का आयो, अनि खोल्ने घडी चाहियो भने त प्लास्टिक दियो नि, खुसी त भयो नि। तर दाजुकै हृदयमा हेऱ्यो भने त यो भाइ खुसी छ त, तर पुरा अज्ञानमा छ भन्ने छ कि छैन? खुसी चाहिँ छ तर अज्ञानमा छ, दाजुले थाहा पाइरहेको छ। त्यस्तै तारतमले थाहा पाइरहेको छ, परमधाममा त्यस्तो आनन्दमा रम्ने आत्माहरू यहाँ आएर ए यसमा खुसीसँग रमिरहेको छ, तर यिनीहरूलाई असली थाहा छैन। हो, यो अर्थमा चाहिँ तारतमको दृष्टिले चाहिँ के भने यसको नाम कालमायामे विलास जो करे। तारतमले चाहिँ त्यो लीलाहरूलाई ज्यादा व्याख्या गरेन। गोकुल लीला भनेर व्याख्या भएको छ, अलिकति प्रेम सेवामा व्याख्या भएको छ है। अनि प्राण्य जीवन चाहिँ त्यो ब्रजलीला हेर्नु भने चाहिँ सुखदेवको भागवत त छँदैछ है। नरसिंह मेहताले पनि जस्तोको तस्तै ब्रजलीला व्याख्या गरेछ। नरसिंह भगतको गीतहरू भजनहरू हेर्नु भनेर नरसंयतन निर्धार नरसैयाले वर्णन गरेको छ भन्नुभयो। प्राणजीले उता बेसी समय लाउनु भएन ब्रजलीला। अब हामीले जति नै व्याख्या गरे हामीभन्दा राम्रो व्याख्या गरेको छ। हामीले कृष्णलीला व्याख्या गर्नु, मै पनि साप्ताहिकतिर यसो कृष्ण ब्रजलीला गरौँ भनेर मै पनि यसो त्यहाँ पसेँ भने मलाई नै मैले जति नै राम्रो व्याख्या गरेँ पनि उहाँ जति नै मैले व्याख्या गरेँ भने पनि म त्यो व्याख्या परमधामको अगाडि केही होइन, के मुख दुखाउनु भनिहाल्छ यसले। कुरो बुझ्नु, मेरो लागि त इक्जाम्पल मात्रै हो नि त, मैले गरेको लीलाको एउटा सानो दृष्टान्त मात्रै हो नि त त्यो हो। तर बिना तारतम्यको लागि कृष्ण लीला कति इम्पोर्टेन्ट हो। अनि इम्पोर्टेन्ट भएपछि मेहनत गर्छ उनीहरूले, मेहनत गरेर यस्तो फस्ट्याउँछन् होइन, अनि हो त्यो चाहिँ सुन्नु चाहिँ मजा आउँछ। अन्त उनीहरूले व्याख्या गरेको सुन्नु मजा आउँछ, हेर्नु है। अनि उनीहरूले भनेको चाहिँ परवाहमा भनेका हुन्, म सुन्नेले चाहिँ पुष्टमा सुन्छु। म चाहिँ परवाह मर्यादा पुष्ट त्यहीँ छ। उनीहरूले व्याख्या गरेको चाहिँ मेरो दृष्टिमा परवाहमा व्याख्या गर्दछ, किन अगाडि महाकारण थाहा छैन नि त। त्यो महाकारण थाहा नभइकन गरेको व्याख्या के हो? परवाह हो है। म यो लीला कसको किन कति दिन हुन्छ र कहाँबाट हुँदैछ, यसको रिमोट कहाँ छ भन्ने म थाहा पाइरहेको छु। त्यसलाई म सुन्दाखेरि म पुष्ट दर्जा भन्छु। कस पुष्ट दर्जा भन्दा मैले नै गरेको लीला हो, उसले कति मिठो व्याख्या गर्दैछ भनेर म चाहिँ मेरै लीलालाई गरेको छु। मेरोको उतापट्टि बसेको साथी चाहिँ आमा ब्रज गोपीहरू कति भाग्यमानी है, श्री कृष्णसँग कस्तो लीला गर्नुभएको है भनेर उनीहरू चाहिँ ब्रज गोपीमा आनन्द लाउँछन्। म चाहिँ आत्मरूपमा त्यो मेरै लीला भने म चाहिँ अर्कै आनन्द लिइरहेको छु, आम्ने सामने सँगै बसिरहेको छु। तर तारतमको प्रकाशले त्यो लीला हेरेको र बिना तारतम्यले ती छुट्टिहाल्छ, त्यो तारतमको उज्यालोले हो। त्यसले गर्दा तारतमले चाहिँ हेर्दाखेरि हो एकदम उत्तम लीला हो, धरतीको लागि इष्टकै लीला हो, तर ब्रह्म आत्माको लागि चाहिँ यो के हो? काल मायामे विलास जो करे। कुरो छुट्यो। त्यो दिलको प्रकाशमा हेर्नुपर्छ, त्यो बाहिर सु गरेर बुझिँदैन नि, भित्र आँखा चिम गरेर हेर्नु। काल मायाको विलास जो गरे। अब काल माया किन भनेको भन्दा परमधामको आत्माहरू हेर्ने, राज्यको परमधामको लिए केही थाहा छैन, ठिक। अनि मायाकै खेलमा पनि मजाले डुबेका छन्। मायाको डुबेका छन् भनेको सबै छ नि त, काम त यहीँको गरिरहेछ नि त। अङ्कुरले पो श्रीकृष्ण भइरहेछ, काम त जम्मै संसारकै भइरहेछ होइन। अनि अङ्कुर चाहिँ श्रीकृष्णमा बसेको छ, अनि परमधामको ज्ञान पनि छैन हो। अनि रासलीला चाहिँ किन योग मायाको? अनि आधा निद आधा जागृत, यानि रासलाई चाहिँ सपनाको भने यो चाहिँ घोर निदको भयो, कालमायाको भयो। रासलीला चाहिँ सपना लीलाको, सपना दर्जा। सपनामा के हुन्छ? आधा निद आधा जागृत हुन्छ। सपना आधा निद आधा जागृत हुन्छ। आधा निद आधा जागृत भनेको के हो? आधा निद भनेको परमधामको ज्ञान छैन, रासमा गएको हो कुदेर, तर सपनाको महाकारणको ज्ञान छ, रासमा छ छैन नि त हो। अनि संसार पनि छोडे, वंशीमा संसार छोडेको त हो नि त, संसार छोड्नुभन्दा धेरै प्रगति हो नि त। त्यसले गर्दा आधा जागृत हो, संसार छोड्नु आधा जागृत हो, आधा निद के हो? परमधामको ज्ञान छैन हो। त्यो मेन्टल अवस्था, त्यो अवस्था चाहिँ के हो? योग मायाको अवस्था, आधा निद आधा जागृत। वंशी यहाँ बच्छ मर्त्यलोक, सुरता यो ब्रह्माण्ड ह्याङ हुन्छ, केवल ब्रह्मको स्वामिनीमा रास रमिन्छ। यो केवल धामको यो यहाँनिर नक्सा देखिँदैछ है, यहाँ चाहिँ हो रास रमेको। यो रास रम्दा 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 रम्दै श्रीकृष्ण जोस खिचिदिन्छन् राज्यले। अक्षरधाममा अक्षर जाग्छ, अक्षर जाग्दाखेरि चाहिँ आफ्नो बुद्धिमा रास अखण्ड गर्छ, ब्रज अखण्ड हुन्छ। बुद्धिमा अखण्ड हुने बित्तिकै अव्याकृत मनमा रिफ्लेक्सन हुन्छ। त्यसले गर्दाखेरि यो बिम्ब रास भयो, यो प्रतिबिम्ब रास भयो। अब फेरि ब्रह्माण्ड सुरु हुन्छ, नारायण फेरि चालु हुन्छ। नारायण चालु हुँदाखेरि फेरि यहाँ पनि रास रिफ्लेक्सन हुन्छ। यसलाई चाहिँ यो चाहिँ प्रतिभाषिकी रासलीला हुन्छ।
बिम्ब प्रतिबिम्ब प्रतिभास या वास्तविक प्रतिभाषिकी अनि व्यवहारिकी भएर वेद विचारले खेलेको रास व्यवहारिकी रासलाई हुन्छ। त्यसको भन्छ रासको त्रिधा भेद भन्छ यसलाई। जसरी श्रीकृष्णको त्रिधा भेद छ नि, त्यसै रासको पनि त्रिधा भेद शास्त्रमा आउँछ। मैले सरसर चाहिँ सेन्टेन्स भनिदिएको, अहिले चौपाई आएपछि आफै अलिक डिटेलमा व्याख्या हुन्छ। ए ल, कालमायामै विलास जो करे भनेपछि कालमाया नाम किन दिएको रहेछ? कालमाया is equal to घोरनित। घोरनित भनेको परमधामको ज्ञान पनि छैन, संसारको फङ्सन पनि, संसारको काम पनि भइरहेछ। कुरो बुझाइमा? त्यसले गर्दा कालमाया। तर रासमा चाहिँ योगमाया, आधा निद आधा जागृत, स्वप्नको दर्जा, संसार छोडेको छ, परमधामको ज्ञान छैन। ठिक छ यहाँसम्म? यति तपाईँले दिलमा बसाइसकेपछि त्यति बस्यो भने यो चाहिँ भयो परमधामबाट ब्रजरासले गरेको। अब यहाँ अहिले जागनीको ब्रह्माण्डमा आएर आफैले त्यसैलाई त्यो मैले खेलेको लीला हो भन्ने जुन दिन तपाईँलाई भित्रबाट प्रकाश देखिन्छ, त्यति बेला तपाईँ आफ्नो जीवनमै, यहीँ आफ्नो जीवनमा पनि कालमाया र योगमाया थाहा पाउनुहुन्छ। भनेको उदाहरण दिन्छु। यस्तो सानो हुँदाखेरि अब प्रणामी संस्कारमै हुर्केको छ, म पहिला त्यहाँबाट ल्याउँदैछु। तर घरमा सेवापूजा पनि गरेकै हो होइन, घरमा सेवापूजा पनि गरेको, राज्य राज्य पनि भनेकै हो। गलामा कण्ठी पक्रेर जहाँ जाँदा राति खेतमा पानी लाउनु जाँदा पनि नडराइकन कण्ठी छ मेरोमा के को डर भन्दा खेतमा लाउनु पानी लाउनु पनि गएकै हो। आँप चोर्नु जाँदाखेरि पनि अम्बक चोर्नु जाँदा या कण्ठी भएपछि के को आठ आना चार आना भनेर निज नाम जप्दै त्यो पनि चोरेकै हो। तर राज्य छोडेको छैन है, घरमा सेवा पूजा मजाले गरेकै छ। तर अहिलेको तिथिमा प्राणनाथजीको त्यो सिद्धान्त र परमधामको कुरा गर्दाखेरि त त्यति बेला पनि यो नानी कति संस्कारी हो भनेकै हो मान्छेले। प्रवचन दुई तिनवटा गर्दाखेरि आम त्यसको प्रवचन राम्रो गर्छ भनेकै हो। सेवापूजा कण्ठस्थ गरेर बोल्दाखेरि पनि एकदम ज्ञानी छ यो, भक्तिभाव पुरा छ भनेकै हो मान्छेले। तर अहिले हेर्दाखेरि त्यो संस्कारले पनि त्यो संस्कार के रहेछ र अन्त गरेकै हो, तर अगाडि पछाडि के थाहा छैन नि त। हो, त्यसले गर्दा त्यो चाहिँ भयो जागनीको ब्रज। त्यसले चाहिँ जागनीको ब्रह्माण्डमा हो, तर जागनीको ब्रज हो त्यो। त्यसो गर्दै गर्दै अलिकति प्रमोसन हुँदै गएर जब रास जागनी, अब जागनीको रास के हो त्यसो भए जागनीको ब्रज हेर्नुभयो होइन, जागनीको रास भनेको कमसेकम उता मास्टर प्लान के छ, मास्टर स्ट्यान्डर्ड के लिएको छ, संसार छोडेको छ, परमधामको ज्ञान छैन होइन, त्यो हो नि त। हो, त्यसले गर्दाखेरि जसो तपाईँ त्यति गरेपछि अब राज्यको बानी सिक्नलाई नौतनपुरी गए, पुरानो उसमा नौतनपुरी एक दुई वर्ष 4 वर्ष गए, सिक्न गए गएन त, घर छोडे कि छोडेन? घर त छोडे, अब सिक्न गएका छन् तर परमधाम छ्याङ्गै भएको छैन, तर आस्था छ। हो, यो रासको प्रसङ्ग हो, यो जागनी रास। घर त छोडे, सँगैको साथीहरू मायामा नाचिराखेको उता कम फुत्त गयो, त्यति त गयो, कुरो बुझाइमा आयो। हो, यो चाहिँ मैले स्थूल देखाएको हो। त्यस्तै मेन्टल, अब त्यसलाई फेरि अझै बातुनीमा, अझै फेरि बातुनीमा घर संसार सबै छ बसिरहेको, तर भित्र चाहिँ संसारबाट वैराग्य छ। अब यही जग्गामा चाहिँ जलमे नायक कोरे रहे जागे माया सुपन्न भने जस्तो कमलको फुल किचडबाटै आउँछ, हिलोबाटै आउँछ, तर हिलो लाग्दैन होइन। हो, त्यस्तै जाग्दै जाग्दै गएपछि संसारमा परिवेशमै छ, तर उसको चित्तवृत्ति संसारमा छैन, उसको चित्तवृत्ति हटिसकेको छ। हो, त्यस्तो अवस्थामा अलिअलि जागनीको रासको पनि हो, त्यो चाहिँ भित्रबाट अब बाहिरको प्रकाशले देखिँदैन, त्यो भित्र ज्ञानको प्रकाश देख्नुपर्छ। त्यो लक्षण हेरेर आफूलाई थाहा पाउन सकिन्छ। हो, यस्ता कुराहरू चाहिँ भित्रभित्रको यात्रा हो। र मोटामोटी मैले भनिदिएँ। एक काल मायामा जो विलास जो करे सो पुरी निदमे सब बिसरे। अब पुरी निदको जो सुपन्न, जो सुपन्न भनेको होल यो ब्रह्माण्ड त अक्षरको सपनै हो नि त।
अक्षरको सपनाभित्रै लीला छ नि त यो। त्यसले गर्दा सपना भनेको पुरी निदको जो सुपना, मतलब अक्षरको सपनामा पुरी निद। ब्रजलीला हामीले गरेको चाहिँ अक्षरको ब्रह्माण्डमा पुरी निद हो। चौपाई हेर्नु है, पहिला चौपाई हेरेर मेरो अर्थ सुन्नु नि, भोलि पाठ गर्दाखेरि त्यो हुनुभयो। त्यसै कारण मैले यसलाई मेन धारा बनाएर हजुरसँग बसेको चाहिँ यो नक्सा चाहिँ अब मोटामोटी अब अलिअलि गर्दा काम आउँदैछ, यसको हेर देखाउँदै जान्छु म। तर मैले खालि लेक्चर दिएपछि, लेक्चर त तपाईँ सुनेकै हो नि, धेरै सन्तहरू सुनिसक्नु भएको हो अर्थ त, तर कुन चाहिँ लिटीले चाहिँ त्यो कुरा गर्दैछ, उहाँहरूले कुन चाहिँ सब चौपाईको आधारमा चाहिँ यो कुरो व्याख्यामा आएको हो भन्ने कुरा। जस्तो अहिले के सूत्र चल्दैछ, कति नम्बर चौपाई चल्दैछ अहिले? 26 होइन, 19 देखि 28 भित्रको कुरा भनेको ब्रजमण्डल सूत्र हो। यो 14 सूत्र छ नि त यहाँ होइन, यो ब्रजमण्डल सूत्र चल्दैछ अहिले। ब्रजमण्डल सूत्रमा चाहिँ के परिभाषा रहेछ भन्दा 19 देखि 28 भने अब दिएपछि छैन ब्रजमण्डल सूत्र। पुरी निदको जो सुपना कालमाया नाम धराए तिन, त्यसको नाम चाहिँ के नाम राखे अरे? कालमाया। अब अगाडि तब धामधनीय के विचार, ल धामधनीले विचार गर्नुभयो। रिमोट कहाँबाट छ? तारतम्यले यति देखाउँदैछ। तारतम्यको विशेषता यही हो कि यहाँ लीला हुँदैछ तर कहाँ छ हो। त्यस्तै हामी सबै नानी एक दिन त हामी पनि यस्तो नानी थियौँ नि होइन, हो कि होइन? त्यो दसैँमा सानो नयाँ हाफप्यान्ट ल्याउँदाखेरि कति खुसी भएर कपुर हालेर बक्सामा राखेको हाफप्यान्ट दसैँमा लाउने भनेर दिनमा एकपल्ट बक्सा उघाउँदै कपुरसँग हाफप्यान्ट सुँग्दै राखेको, कति खुसी छ। दसैँको जामा सानो हो, दसैँको जामा भन्ने त एउटा आर्टिकलै थियो सानो, हामीले पढेका थियौँ त्यो बाललीला हुन्छ। त्यसो गर्दा पनि त्यो बाललीलाको समय पनि त्यो खेलौनाको त्यो हात भाँचिँदाखेरि कति झगडा गरेको थियो। नानीको त्यो खेलौनाको हातमा त्यो सानो आफ्नो आफ्नो अङ्कुर खालको हुन्छ। छोरा मान्छेले थोरै त्यो उसले नानी लिएर बस्छ, छोरीहरूको हुन्छ त्यो लीला। छोरा त हलो लिएर कुद्दै गरेको हुन्छ, बाउले जो काम गरे त्यही गर्दै गरेको, उसको खेलौना नै हो। दुईवटा केटा घोप्ट्याउँछ र जुवा लगाएर अ गरेर जोत्छ केटाहरूको। आरावालाको छोरा छ भने आरा तार्दै गरेको छ। त्यसैमा छोरीहरू थोरै हलो लिएर कुद्दै गरेको, छोरीहरू भाँडाकुटी बनाएर आगो लगाएर भात पकाउँदै गरेको छ। त्यो जस्तो लीला त्यस्तै खालको अङ्कुर अनुसारको भइरहेको हुन्छ। त्यति बेला हात भाँचियो भने, त्यो खेलौनाको हात भाँचियो भने, मैले यहाँसम्म गाउँमा नानी देखेको छु, त्यो खेलौनाको हात भाँचिएर बाफ्रे डक्टर त्यो नानीलाई त्यो भयो यस्तो भनेर अब सम्झिँदैन त, अनि मलमपट्टि गरेर डक्टरकोमा लगिदिनु भनेर नानीले हैरान गरेर गाडीको डक्टरमा लगेर डक्टरलाई पहिल्यै भनेर आउँदैछ भनेर मलमपट्टि गरेर अनि त्यो गर्दा नानी शान्त भएको छ। अब त्यही नानी एक दिन त ठुलो भयो नि होइन, एक दिन ठुलो भयो। अब त्यति बेला त्यो नानी रुनु, ऊ रुँदैछ नि नानी, उसको रियालिटी छ। तर त्यही नानी जब आमा हुन्छन् अनि नानीले त्यसरी झगड्दा अहिले पनि आमा रुन्छन्, किन छोरा चाहिँ रुँदाखेरि हाँस्दैन झन् रुन्छ नि त। अनि रुइदियो भने उसले साथी पाउँछ र साइलेन्स हुन्छ होइन। त अहिले आमा रुन्छन्, तर अहिले त्यो नानी आमा भएर रुँदाखेरि उसको आमा अब रुनुमा के छ, एक्टिङ छ, तर एक दिन त त्यो रियालिटी थियो नि त। हो, संसारमा हामीको पनि त्यही हो, हामीलाई जुन घटनाहरूले एकदम रुन्छौँ हामी रियालिटी जस्तो लाग्छ, तर हामीसँगै महापुरुष छन्, उनीहरू पनि दुखी हुन्छन्, तर उनीहरूको दुखी हुनुमा हाम्रो लागि दुखी भइन्छन्, तर उनीहरूको चाहिँ त्यो के हो, आर्टिफिसियलिटी हो, त्यो एक्टिङ हो, त्यो संसार एक्टिङकै भरको हो यो। तर अज्ञानमा रियालिटी भइदिन्छ हो। त्यस्तै ब्रजको लीला के छ यहाँ, तारतम्यले के हेर्दैछ त्यो, यसको महाकारण त ब्रह्मधाममा छ नि त, राज्यगुरी मठमा छ, त्यसले यो एक्टिङ मात्रै हो, मेन सोर्स उहाँ हुँदैछ। त्यो कठपुतली नचाउनेलाई हेर्नेलाई त कसरी नाचेर छ, त्यो धागो गएर कसको हातमा अङ्गुलीमा नचाइरहेको छ होइन। हो, त्यस्तो प्रकारले चाहिँ ज्ञान हुँदै जानुमा चाहिँ त्यसरी त्यही यहाँ देखाउँदै हुन्छ। तब धामधनीय के विचार, ए दौ मगन हुए खेले नर नार। ए दौ को को, ए दौ अक्षर अनि ब्रह्मात्मा, अक्षर ब्रह्मात्मा दौ मग्न हुए खेले नर नार, नर नार भएर यहाँनिर। अब श्रीकृष्णभित्र अक्षर शक्ति छ कि छैन भने श्रीकृष्ण नर अनि नार आत्माहरू भएर यहाँ लीला मस्त खेलिरहेको छ। भनेपछि यी दौ भन्दाखेरि अर्को पनि सम्झिहाल्नु हो, त्यही अक्षर र ब्रह्मात्माहरू, ठिक छ। यहाँसम्म नर नार भनेको अक्षर श्रीकृष्णभित्रै छ नि त। अब मूल वचनको नाइ शुद्ध, यो दुईजनालाई मूल वचन थाहा छैन। त्यो ब्रह्मा त्यो परमधामभित्रको हेर्ने इच्छा र अक्षरको खेल्ने इच्छा जुन हामी डायलगमा कारण हेरेर आएको छौँ त्यो दुईजना थाहा छैन। ए दौ मगन हो खेले, मूल वचनको नाइ शुद्ध, ए दौ खेले सुपन कि बुद्ध। यहाँ खेल्दैछन् अहिले कुन बुद्धिले खेल्दैछन्? सपनाको बुद्धिले खेल्दैछन्। ए बात धनी चित्त सो ल्याए, मुल्मी लामा राज्य महाराजले यो कुरोलाई चित्तमा लिनुभयो, मनमा पनि होइन चित्तमा। अब यिनीहरूलाई अलिकति याद त दिलाउनुपर्छ, किन एउटा ऊ छ विरहको, विरह हेर्नु गएको छ, अथवा दुःखको छ। दुःख कुन चाहिँ दुःख? यहाँ बाथरुममा चिप्लेर हड्डी भाँचिन्छ त्यो दुःख हेर्नु भन्ने थोरै गयो, त्यो त जिउको कर्मले भोगिरहेको छ नि। ब्रह्मात्माकै दुःख त विरहको दुःख हो नि। ए बात धनी चित्तसौ ल्याए, के गरे अब? आधी निद तब दै उडाए। त्यो ब्रजमा त्यस्तो मजाले आनन्द आइरहेको बेला आधी निद दै उडाए भनेको बन्सी बजाए भनेको। अब बन्सी बजाउनुको लागि त अब के गरे? 11 वर्ष 52 दिनको दिन उहाँ फर्किँदाखेरि म कल्याणजीसँग आउँछु भने, म बलरामसँग आउँछु भने, बिचैमा हराए, कदमको रुखमा चढे अनि बन्सी बजाए। त्यही हो नि त कुरो। त्यो 11 वर्षको संयोग लीला र 11 वर्षको संयोग लीला र 52 दिनको वियोग लीला आउँछ। त्यो संयोग लीला र वियोग लीलामा त्यो 11 वर्ष चाहिँ संयोग लीला, त्यो 52 दिन चाहिँ वियोग लीला कहाँबाट पर्यो यो? त म याद दिलाइदिन्छु, व्याख्या गर्दिनँ। जन्म उत्सव हुन्छ नि त, 11मा जन्म गाँठ मनाउने भयो नि त। हो त्यति बेला चाहिँ धुमधामले जन्म दिवस मनाउनुको लागि चाहिँ श्रीकृष्णले गोपिनीहरूलाई भन्छन्, सखीहरूलाई, वृन्दावन गएर मनाउने भन्दा चाहिँ वृन्दावन राति हुँदो हामी घरको बुहारीहरू त काले कचौडे के के भने भने अब त्यति बेला भन्नसम्म भने, त्यो त बाउकै ठेगाना छैन भन्छ, कसैले नन्दको छोरा भन्छन्, कसैले बासुको छोरा भन्छन्, त्यहाँसम्म भने। कृष्णलाई मन दुख्ने कुरा गरे। ए ल त्यसो भए नजा, ग्वाल बालसँग गए मनाए अरे। अनि फर्किँदाखेरि चाहिँ त्यहाँदेखि अनि गोडाको त्यो पाइल्समा पायल पनि निकाले, त्यो छम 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 गर्दाखेरि थाहा पाउँछ नि त गोपिनीहरूले भनेर चुपचाप साइलेन्स। अब हिजोसम्म त्यस्तो लीला भएको अहिले चुपचाप बोल्न छोड्यो, हेर्दै हेर्दैन। अब चाहिँ बिरहीमा त्यो सबै रिमोट कहाँ छ? मायाको के हो? वियोग लीला हो नि त, रिमोट वहाँनिर छ। अब दुईजनाको छैन अब बोलचाल। अब त थाल किरिङ भान्सामा झऱ्यो भने पनि कृष्णले पो बोलाएको हो क्या हो, त्यस्तो नाम पो आउनु थाल्यो। यो चाहिँ गलित गात पाक्यो अब है। हो त्यसले गर्दा चाहिँ 52 दिन चाहिँ वियोग लीला भनेको चाहिँ त्यो हो। त्यो वियोग किन राखे त भन्दाखेरि हो त्यस्तो हुँदा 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 है कसैले त्यति बेला अब दुईजना ऊ पनि बोल्न चाहन्छ, ऊ पनि बोल्न चाहन्छ, तर किन किन इगोइस्टिक फाइट हुन्छ र ऊ बोलेपछि मात्रै बोल्छु म भन्छ नि, ऊ पहिला बोलोस् न भन्छ। अर्को सम्झाउन आउनेलाई पनि छ बोल्दा बोल्दा त उता यसो गयो भने अब कहाँ जान्छ नि, अब के कसरी भने आँखा जुझिहाल्छ, यस्तो पनि गरिहाल्छ फेरि आँखा कस्तो दामी लीला हुन्छ नि यो त है। तपाईँहरूलाई के बुझाएर न जान्नुहुन्छ तपाईँहरूलाई। अब यस्तो भइरहेछ, दुईजना बुढाबुढी बाजे अरे नि, बोलचाल बन्द। जाडोको महिना बुढोले आगो तापिरहेको थियो, ताप्दा ताप्दा धोती त सल्किसक्यो, अब बोलचाल छैन। अब म बोल्नु भने हारे, पहिला बोल्न हारो, के गर्ने गर्ने, अब विधुवी हुने डर भइसक्यो। धोती सल्काएर सल्काएर त बुढो मऱ्यो भने त विधुवी भयो नि त। अनि बुढीलाई थाहा पाउँदैन, अब बुढीले देखिसक्यो कोही कोही मान्छेको धोती डढ्यो है भनेर कराइसक्यो अरे। कोही कोही मान्छेको धोती डढ्यो भनेपछि सन्देश त पुग्यो नि, नबोल्ने मान्छे बोल्नै पर्यो है भनेपछि उसले पनि नबोल्ने मान्छे बोल्नै पर्यो भनेर। त्यस्तो त्यस्तो संसारमा पनि त्यही छ। अब बोल्नु चाहिँ चाहना छ तर वातावरण मिलेको छैन। हो त्यो प्याक प्याक भएको बेला चाहिँ बन्सी बज्दाखेरि अब यो त सानो यहाँ संसारको दृष्टान्तको कुरा हो। अब त्यो ब्रह्मात्माहरूको राज्यसँगले राज्यले होसले पुर्याएको त्यो वियोग चाहिँ कस्तो भयो होला पीडा है। त्यति बेला राज्यले बन्सी बजाउँदा त के संसार छोड्नु त एकै लातमा निक्लिहाल्यो। जस्ताको तस्तै संसार सुर्ता फट्टै गएर योगमाया कसरी धारण गर्छ, अब योगमायामा रास हुन्छ। त्यो चाहिँ त्यो घटनाको लागि यहाँनिर आयो। एक एह बात धनी चित्त ल्याए आदि निद तब दही उडायो भनेको संसार छोडायो। आधा निद उडायो भनेको संसार छुडाए, आधा निद छुड्यो नि त है। 11 वर्ष र 52 दिन, 11 वर्ष 52 दिनको दिन बन्सी बज्यो, तापी चाहिँ पहुँचे वृन्दावन। पुर्याइदिनु वृन्दावन, पुर्याइदिनु भयो, आधा निद उड्यो। अब अगाडि तहाँ जाए बेना बजाई सखिया सबैले बुलाई। कसरी गए? तामसिया गए, राजसिया चली, स्वातसिया त शरीर छोड्के मिलिए, त्यो अवस्थामा गए। ल 29 नम्बर चोपाइ राखेँ, 8:30 पनि भयो, अनलाइन क्लास पनि जिउँदैछ उता। 1 घन्टाको हाम्रो समय हो। तपाईँहरूलाई पनि यहाँबाट 1 घन्टा भनेर आएको, सबैको जस्तो तस्तै छोडेर आएको हुन्छ। यहाँ गएर 9तिर खिच्दाखेरि त फेरि गएर कम्ती लामो काम, फेरि बोल्यो भने छिटै उठ्नु पऱ्यो, धेरै कामहरू हुन्छ। टक 1 घन्टा भनेपछि 1 घन्टा गरेपछि मेरो पनि यता काम बनिन्छ, तपाईँहरूको पनि काम बनिन्छ, कति राम्रो। अनि अलिकति इन्टेलेक्चुअल छ, त्यसले गर्दा बेसी पनि खिच्नु भएको छैन। यो पुरै खालि सुन्नु त धेरै सुनिसक्यो नि, तर यसलाई माइन्डको सेटिङमा अभ्यास चौपाई हेरेर अर्थ गर्न सक्नुहुन्छ। र यहाँ कुनै मण्डलीहरू त्यो बाइजुराजको मण्डलीहरू हुँदाखेरि कोही क्लास लिन सक्ने पनि हुनुपर्छ, खालि पढेर मात्रै। तपाईँहरूले प्रकटवाणीको क्लास गर्ने भन्दाखेरि सम्झाउनु सक्ने पनि हुनुपर्छ। र दीनदयाल गुरुजी भन्नुहुन्थ्यो, म कसैलाई पढाउँदैछु भनेर पढ्नु भन्नुहुन्थ्यो क्या, कसैलाई पढाउँदैछु भनेर पढ्नु। To become a preacher, to become a student, sorry, to become a teacher is to become a serious student. Teacher बन्ने हिसाबले तपाईँ सिक्नुभयो भने to become a teacher is to become a serious student. तपाईँ पढाउन थाल्नुभयो भने चाहिँ त अझै खोजी गर्नुहुन्छ नि त, अनि सिरियस स्टुडेन्ट हुनुभयो नि त। त्यसले गर्दा पढाउने दम लिएर, कसैलाई सम्झाउने, कसैलाई बुझाउँछु भन्ने दम लिएर चाहिँ, र घरमै गएर पनि कति छ कति यस्ता उपायहरू, घरमै बसेर पनि यसो टाइम गरेर लु त एक दुई चौपाई छलफल गरौँ भनेर दुई तिनजना यसो बसेर पनि गर्न सकिन्छ। घरमा श्रीमान श्रीमतीको पनि दाजुभाइ दाजुले पनि बहिनीलाई त यहाँ बस म तँलाई सिकाउँछु भनेर, त भाइलाई यहाँ बस भनेर भन्न पनि सकिन्छ। र बोल्न थाल्दाखेरि के हुन्छ, उसलाई सुन्ने आदत हुन्छ, आफूलाई बोल्ने आदत हुन्छ। पल पल श्वास श्वास सत्सङ्ग गर्नुपर्छ। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। तहाँ जाए के बेन बजाई, सखिया सबैले बुलाई, तामसिया राजसिया चली, स्वातसिया शरीर छोडके मिली। अब भोलि यो फेरि यो 3 गुणवालाको हिसाब किताब गर्नुपर्छ। भोलि पनि एउटा चौपाईदेखि।